यस्तो पोकै फलिरहेछ नि, पोकै पोका।
बिस्तारो।
मेरो छोरा एक्साइटेड छ चुलीवन जाने। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना बस्नु भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू, एकदमै घमाइलो दिन भएर। अनि साथीहरू हेर्नु न, हिजोको धोएको लुगाहरू यति धेरै छ, बाफ्रे परसम्मै छ। अनि मेरो छोरा चाहिँ दादासँग खेल्दैछ। अनि आज चाहिँ बुधबार, बुधबारको दिन चाहिँ यहाँनिर नगरपालिकाको फोहोर लाने ट्र्याक्टर आउँछ। अनि म चाहिँ यो फोहोर अब फ्याँक्न जाँदैछु, फ्याँक्न भन्दा पनि ट्र्याक्टरमा लगाउन जाँदैछु। यहाँ दिवसलाई जाडो भयो रे, अनि घाम ताप्दैछ। अनि यता मेरो छोरो बेलचना के के टिप्नु गएको? ए वा लु भएन है त्यसरी त। आन्नु आन्नु यता। यो फुल पनि उसैले भाँच्यो कि क्या हो हिजो?
होइन होला, धेरै गरम भएर चाहिँ।
अँ, लासिएछ। यस ट्र्याक्टर चाहिँ यसरी आउँछ है साथीहरू। यहाँको फुलबारी पनि सुक्न लाग्यो। अब यसलाई चाहिँ भोलि या पर्सितिर सबै काटेर अनि यहाँ पनि पपी फुलहरू रोप्ने, पपी फुलहरू छरिदिन्छु। तर कति धेरै पानी चाहिन्छ कि हिउँदमा चाहिँ पपी फुलहरूलाई पनि, अनि गाह्रो हुन्छ हौ, पानी पनि कोही बेला त आउँदैन नि त। गाइज, म चाहिँ अहिले जान लागिरहेको छु चुलीवन, धनकुटाको चुलीवन। भदौलाई चाहिँ घुमाएर ल्याउनु पर्यो भनेर, अनि माइन्ड फ्रेस पनि गर्नको लागि जाँदैछु चुलीवनतिर। हिजो अस्तिसम्म चाहिँ एकदमै थाकेर काम गरिरहेको थिएँ होइन, अनि माइन्ड फ्रेस, ज्यान पनि फ्रेस बनाउनको लागि म चाहिँ जाँदैछु। हिँड्दै हिँड्दै जाँदै गर्नु पऱ्यो नि। ड्याडीले छोडेर उसलाई चाहिँ पुऱ्याउनु गइराखेको छ। छोरो चाहिँ ज्याकेट पनि लाउनु नमानिकन हिरो भएर हिँडिहाल्यो। विन्डचिटर मात्रै सानो पातलो लगाएको छ अनि एउटा भेस्ट, त्यही भएर मैले उसलाई चाहिँ यो लगिदिन लागिरहेको।
बिस्तारो।
हामी चाहिँ अहिले चार चौतारामा आइपुग्यौँ। ड्याडीले चाहिँ यहाँसम्म हामीलाई ल्याइदिनु भयो। अनि धनकुटा बजार हुँदै हुँदै हामी चाहिँ जाँदैछौँ चुलीवनतिर। मेरो छोरा एक्साइटेड छ चुलीवन जाने। छोरोलाई यसरी बोकेर चुलीवन जाँदैछौँ है हामी चाहिँ। हिँड्दै हिँड्दै जाने अरे। अनि भन न, हिँड्न चाहिँ मामुलाई। ऊ चाहिँ बुट माग्छ, बुट चाहियो अरे।
निकै नै डेन्जर घाम लागिरहेको छ।
हिँड्दै हुनुहुन्छ, तिमी चाहिँ के हो? यस्तो पोकै फलिरहेछ नि, पोकै पोका। आम्मामामामा। देख्नुभयो, दामी हौ। बाफ्रे। हामी चुलीवन पनि आइपुग्यौँ। छोरो पनि हिँड्दै हिँड्दै बोकाएर आज त सायाहाङले मलाई हैरान गर्यो। अहिले चाहिँ हिँड्दैछ। अनि चुलीवन आइसकेपछि चाहिँ फेरि यस्तो मिठो हावा चल्छ नि। गर्मी भएको थियो छोरालाई बोकेर, अहिले चाहिँ दामी हावा चलिरहेछ, शीतल भयो यहाँ आइपुग्दाखेरि। अब हामी यहाँ एकछिन बसेर अनि उकालो लाग्छौँ। हेर्नुहोस् पानीको ट्याङ्की, यहीँ बस्दिने। सायाहाङ चाहिँ यहाँनिर हात पुछीहरू मात्रै खेल्ने अरे। कालै होला नि, खिया लागेर। धुलो छ बेबी, धुलो धुलो छ।
ल ल छिटो।
धुलै धुलो छ, एकछिन है, म पुछी गर्छु। धुलो।
दाजुभाइ पिङ खेलेको। त्यहाँ त फोहोरै फोहोर रहेछ र खेलाइन एकचोटि मात्रै, अनि यता खेलाउँदैछु। I love you, Sayang. I love Chuliban. खोइ I love Chuliban भन। साथीहरू हेर्नु न, यो चुलीवनमा चाहिँ पहेँलो फुलहरू यस्तो मजाले फुलेको छ अनि जताततै पो फुलेको छ त यहाँ हेर्नु न। देख्नुभयो कस्तो राम्रो हौ, कति मिठो पहेँलो कलर। दाजुभाइ अघि अघि।
हो ल ल ल ल ओके छ त। हाम्रो निनी चाहिँ झार उखाल्नु हुँदैछ। हाम्रो कान्छी निनीलाई पर्खिँदा पर्खिँदै अल्छी लागेर घुम्नु आएको मान्छे झार उखाल्दै। यता हाम्रो हिरो के खोज्नु भएको? हेलो सायाङ, के खोज्नु भएको? खोजेको खोजेकै हुनुहुन्छ तर के खोज्नु भएको केही थाहा छैन मलाई। बगैँचामा फुलहरू फुलिरहेका छन्, दामी दामी फुलहरू। औ सायाङ, सायाङ खै बोलेको? हजुर भन। ए बोलेन।
चुलीवनको भ्यू टावर जाने बाटोमा चाहिँ यस्तो उकालो छ नि त, अनि जाँदा जाँदै छोरो त निदायो।
भिडियो हुँदैछ।
बिजोग गरी चुलीवन आइपुग्यो माथि टावरसम्म।
चुलीवन अब टावरसम्म आइपुग्यो हामी। अनि हाम्रो जेठनीलाई चाहिँ साह्रो रिस उठेको छ। ये भाइ लोगो इसमें मजा करते हैं। निनी यहाँ माथि पस्दा हुन्छ?
यही माथि त पस्न आएको त हौ।
ए पैसा लाग्दैन है?
अनि तलै किन्छ
ए साकेला थानको थान देउता देउता। अब माथि गएर फोटो खिचिन्छ। बिचरा हाम्रो भाइ सुत्यो।
ए, म चाहिँ बिचरा भइनँ, भाइ पो उल्टै बिचरा। ए भगवान्।
निनी पनि अझै धेरै बिचरा। बहुत अच्छे नजारा है भाई लोग, ये देख सकते हो तुम लोग। ये देखो, आमा यो हुस्से नलागेको भए चाहिँ कस्तो दामी देखिन्थ्यो होला है।
अघि आउँदा हुस्से लाग्थेन।
कुन ठाउँ हो निनी यो पारी? ओ भाई लोग देख सकते हो तुम ये नजारे कितनी अच्छी अच्छी रोमांचक। वो देखो तम्मर नदी, कस्तो यो बाटो त कस्तो त्रिशुलीको नदी जस्तो छ क्या, त्रिशुलीको नि उयो त्रिशुलीको पेटी जस्तो छ नि। निनी अस्ति हामी उही बाटो आयौँ हो।
म चाहिँ थाकेर एकछिन बसेँ अनि मेरो भदै चाहिँ पछाडिबाट वरिपरि घुम्यो भ्यू टावरको, अनि त्यसपछि पछाडिबाट आएर मेरो छेउमा बसेर चाहिँ एकछिन गफ गऱ्यौँ। उसलाई यस्तो यस्तो ठाउँहरू के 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 भनेर उसलाई चाहिँ बुझाएँ। अनि त्यसपछि हामी चाहिँ घरतिर लाग्यौँ। अलिकति चुलीवन घुमेर पनि हामी चाहिँ घर फर्किँदैछौँ। I love चुलीवनलाई चाहिँ छोडेर फेरि भेटौँला। अनि छोराछोरी रन्जु पनि आएर यहीँ पर्खिराखेको रहेछ। अनि हामी अब घर जाँदैछौँ।
यस्तो थाकियो, छोरो निदायो माथि जाने बेलामा बोकेर गयो नि त, अनि गाह्रो भयो। आजको पनि छोटो भ्लग आउनेछ साथीहरू। अनि आजको मेरो भ्लग पनि यही चुलीवनमा अन्त्य गर्न चाहन्छु। आजको मेरो भ्लग पनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog.